नमस्कार। दैनिक यो एक मन्त्र जप्नुस, तपाईका दुःख त्यसै दूर हुनेछन्। मन्त्रद्वारा तपाई हाम्रा मनोकामना कसरी पूर्ण हुन्छन् त, त्यो उपाय बताउन आइपुगेको छु है। बनिरहेको काम रोकिनु, चलिरहेको जीवनमा एक्कासी समस्या आउनु, अड्चन आउनु, बाधा आउनु, यसको एउटा मात्रै कारण भनेको ठ्याक्कै यही हुँदैन, धेरै कारणहरू हुन सक्छन्। तर यस्तो हुनुमा जब कुनै व्यक्तिको जन्म कुण्डलीमा शुक्र नेगेटिभ हुन जान्छ नि, हैन, तपाईको काममा रुकावट मात्र होइन, यसले सारा काम धन्दा ठप्प पारिदिने स्थिति पनि आउन सक्छ मेरो प्यारे महोदय, सारा ठप्प के। यदि तपाईको जन्म कुण्डलीमा शनि नेगेटिभ भयो भने व्यक्तिले असाध्यै ठुलो सङ्घर्षरत जीवन भोग्नुपर्ने हुन्छ, एकदमै ठुलो सङ्घर्ष के, जति गरे पनि नहुने के, जति कोसिस गरे पनि उपलब्धि हुँदै नहुने, सोचे जस्तो हुँदै नहुने के, 100मा 10% पनि हासिल नहुने के। यसका साथसाथै यदि जन्म कुण्डलीमा तपाईको बृहस्पति कमजोर भयो भने 100% दुःख गर्दा पनि 40% को फल पाउन पनि हम्मे हम्मे हुने, दुःख गरे अनुसारको फल मिल्दै नमिल्ने हुन्छ कि। त्यसैले मेरो प्यारे महोदय, हामीले केही त्यस्ता कामहरू जीवनमा गर्न जरुरी हुन्छ जसले केही हदसम्म सकारात्मक फल दिन सहयोग गर्छ। हामी सबैले हाम्रो जन्मकुण्डली परीक्षण गर्न पाएका हुँदैनौँ, परीक्षण गराउन पाएका हुँदैनौँ, राम्रो ज्योतिषीलाई देखाउन पाएका हुँदैनौँ, भेटाउन पाएका हुँदैनौँ। ज्योतिषीले दिएको सल्लाह सही नहुन सक्छ कतिपय अवस्थामा। त्यसैले यावत समस्याहरू नआउन् भन्नका लागि आफ्नो कर्म र कार्य सँगसँगै केही यस्ता कार्यहरू पनि गर्न सकिन्छ, जुन कार्यहरू म तपाईँलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् है। जस्तो मान्छेले ठुला ठुला पूजा लगाउने, यज्ञ लगाउने, दान आदि कर्म गर्ने, दुखी गरिबलाई भोजन गराउने, निशुल्क खाना वितरण गर्ने, निशुल्क पानी वितरण गर्ने किन गर्छन्? यसको कारण भनेको यही हो मेरो प्यारे महोदय, कुनै पनि ग्रहले नराम्रो प्रभाव नदियोस्, कुनै पनि ग्रहको नराम्रो प्रभाव आफूमा नपरोस् भन्नका लागि, दुःख कष्टबाट बच्न सकियोस् भन्नका लागि, त्यसको लागि पनि तपाईँले यी कार्यहरू गर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले दुखी गरिबलाई भोजन गराउने, निशुल्क हैन खाना वितरण गर्ने कुरा, निशुल्क जल वितरण गर्ने कुरा हैन आदि थुप्रै कार्यहरू गर्न सक्नुहुन्छ। र सँगसँगै केही त्यस्ता कामहरू पनि गर्नुपर्छ। ती कामहरू निरन्तर गर्न सकियो भने हामीलाई हाम्रो त्यस्तो प्रकारको समस्याबाट हामी बाहिर आउन सक्छौँ। तपाईका कुनै पनि कामहरू सफल भइरहेका छैनन्, रात दिन मेहनत गरिरहनु भएको छ, असफलता मात्रै हात लागिरहेको छ, राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो हुन्छ, राम्रो सोचेर कसैलाई भन्यो उसले कुभलो बुझिदिन्छ, नराम्रो बुझिदिन्छ हैन। महिनामा 2 लाख 3 लाख कमाउने मान्छे 50,000 40,000 कमाउने स्थितिमा झरिसक्यो। सबै ग्रहको नकारात्मक प्रभावको कारणले भएको कतिपय परिस्थितिमा है, सबै ग्रहको नकारात्मक प्रभावको कारणले भएको परिस्थितिमा तपाईले जीवनमा सधैँ लोभ लालच मात्रै गरेर हुँदैन। भन्न खोजेको कुरा के भने, हामी के गर्छौँ भने हामी यति धेरै लोभी भयौँ कि, हामी यति धेरै लालची भयौँ कि हैन कसैलाई दिनै मन नलाग्ने, हैन दानको त कुरै गर्न रुचाउने कि, बरु आफै खाएर उडाउने नि, कसले दिन्छ दान भन्ने कि। हामीले मरेर लाने केही पनि होइन मेरो प्यारे महोदय। अलिकति धार्मिक भइदिनुस्, अलिकति आध्यात्मिक भइदिनुस्, दानको कार्य गर्नुस्, आफू पनि खानुस्, अरूलाई पनि खुवाउनुस् के। अरूलाई मात्रै खुवाउनुस् भनेको होइन, आफूले पनि खान त परि नै हाल्यो, अरूलाई पनि खुवाउनुस्। भगवानले सधैँ दिँदैनन्, भएको बेला कमसेकम भगवानले दिएको बेलामा धार्मिक बन्नुस् र अरूलाई दिनुस् न गाँठे हो। माफ गर्नुस्, यो शब्द मैले प्रयोग गरेँ मेरो प्यारे महोदय। तपाईलाई भगवानले अहिले दिनुभएको छ, अहिले तपाईले दिइदिनुस्, भोलि तपाईलाई नभएको बेलामा काम लाग्छ, रिटर्न आउँछ कि। यो सँगसँगै एउटा मात्रै सानो उपाय दिन्छु, तपाईले पूर्ण विश्वासका साथ यो उपाय गर्नुहोस्, तपाईलाई धेरै हदसम्म सफलता मिल्नेछ, लक्ष्मी कृपा प्राप्त हुनेछ। शुक्रबारको दिन बिहानै प्रातःकालमा उठ्नुहोस्, स्नान आदि सकेपछि पूजा स्थानलाई सफा गर्नुहोस्, पूजा स्थान सफा राख्नुहोस् र सम्पूर्ण देवी देवताको विधिवत पूजा गर्नुहोस्। जसरी तपाईले नियमित रूपमा पूजा प्रार्थना गर्ने गर्नुहुन्थ्यो त्यसरी पूजा प्रार्थना गर्नुहोस् र पूजा सकेपछि तपाईले 5 माला है, 5 माला ओम सिद्धि विनायकाय नमः, ओम सिद्धि विनायकाय नमः।
ओम सिद्धि विनायकाय नमः यो मन्त्र तपाईले 5 माला जप्नुपर्ने हुन्छ। ओम सिद्धि विनायकाय नमः यो मन्त्र तपाईले रुद्राक्षको मालाको 5 माला भनेको एउटा मालामा 108वटा दाना हुन्छन्, 108 गेडा हुन्छन्, त्यो 108 गेडा एउटामा एकपटक मन्त्र जप्ने, एउटा गेडा छुने, यसरी तपाईले 5 माला जप्ने र जप गरेपछि भगवान गणेशसँग आफूले जान अनजानमा गरेका गल्तीहरूको क्षमा याचना माग्नुस्। मैले जानेर नजानेर गल्ती गरेको रहेछु भने मबाट भएका भुलहरूको लागि माफी दिनुस् भन्नुस् र पूजा सकेपछि तपाईँ आफ्नो भान्सा कोठामा जानुस् र दुध र चामलबाट मिठो खीर पकाउनुस्। गाईको दुध र चामलबाट खीर पकाउनुस् र खीर पकाएपछि भगवानलाई सबभन्दा पहिला भोग लगाउनुस् र तपाईले 6 देखि 7 जना व्यक्तिलाई प्रसाद स्वरूप बाँड्नुस्। सकेसम्म दुखी गरिबलाई, आफ्नो परिवारभन्दा बाहिरका व्यक्तिलाई बाँड्नुस्, खुवाउनुस् र दिनभरि आफू पनि सात्विक रहनुहोस्, सफा रहनुहोस् र शुक्रबार बेलुका फेरि तपाईले यो शुक्रबारका दिन बिहान तपाईले ती गर्नुभयो, बेलुका पनि तपाईले सफा सम्भव भएसम्म नुहाएर, नभए हात घोडा मुख धोएर कपडा फेरेर तपाईले फेरि बेलुका पनि तपाईले पूजा गर्नु पर्यो पूजा स्थानमा गएर, हैन। र बेलुकाको पूजा विधिवत सकिसकेपछि फेरि तपाईले 5 माला रुद्राक्ष मालाबाट बिहान जस्तै गरी ओम नमः शिवायको मन्त्र जप्नुपर्ने हुन्छ। तपाईले बिहान सिद्धि विनायकाय नमःको मन्त्र जप्नुभयो, अब बेलुका भने ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रको जप गर्नुस् 5 माला। र भगवान शिवसँग पनि तपाईले आफूबाट जान अनजानमा भएको गल्तीको क्षमा याचना गर्नुस् र पूजा समाप्त गर्नुस्। केवल 6वटा शुक्रबार, 6वटा शुक्रबार लगातार तपाईले यो कार्य गरेर हेर्नुस्, तपाईका समस्त समस्याहरू हल भएर जानेछन् र तपाईलाई ग्रहको कुनै पनि नराम्रो प्रभावबाट केही हानि हुने छैन। तपाई त्यो ग्रहको हानिबाट बच्नुहुनेछ र तपाईका जीवनका दुःख कष्टहरू समस्याहरूमा पार लाग्नेछ मेरो प्यारे महोदय। त्यसकारण निसङ्कोच पूर्ण भक्तिभावका साथ तपाईले यति कार्य गर्नुहोस्, यति सोच तपाई सकारात्मक बनाएर अगाडि बढ्नुहोस् त तपाईका अवश्यमेव यस्ता प्रकारका समस्याहरू जुन समस्याहरूबाट हामी हर दिन ग्रसित भइरहेका छौँ त्यस्ता समस्याबाट हामीलाई मुक्ति मिल्नेछ। आजको मान्छेमा हैन न धैर्यता छ, न सहनशीलता छ, न भक्तिभाव छ, न विश्वास छ, न स्नेह छ, न प्रेम छ, न आराधनामा मन छ। अनि कसरी सुख शान्ति र वैभव प्राप्त हुन्छ? हामी स्वार्थको मुकुण्डो बोकेर हिँडेका छौँ, स्वार्थको भाँडो बोकेर हिँडेका छौँ कि कहिले यो भाँडो भरिएला, कहिले यो भाँडो भरिएला मात्रै छ हामीलाई। है भगवानले दिएको बेलामा दान गर्ने बानी बसालौँ, आफूसँग भएको बखत दान पुण्यको कार्य गर्ने बानी बसालौँ है मेरो प्यारे महोदय। र यो दिन तपाईले शुक्रबारको दिन पारेर गर्ने एउटा महत्त्वपूर्ण कार्य बताएको छु, जुन कार्यले तपाईलाई अवश्यमेव लाभ मिल्नेछ। मैले भन्न खोजेको कुरा यति नै हो। रिपिट गरेर भने जाँदा जाँदै यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।